हेलो साथीभाइ।
मायामा नमस्कार तथा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबृन्दहरूमा। म रामु बिरै र राजु श्रेष्ठ एकैचोटि उपस्थित भइसकेका छौँ कार्यक्रम हेलो साथीभाइ लिएर। सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छु जुन विगत 4 वर्षदेखि साङ्गीतिक क्षेत्रमा निरन्तरता दिइराख्नु भएको छ। चर्चित नायिका हुनुहुन्छ लीला गिरी। स्वागत छ लीलाजी हजुरलाई कार्यक्रम हेलो साथीभाइ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु। अनि हजुरलाई?
मलाई पनि ठिकै ठिकै छ, तपाईँहरूको मायाले ममताले गर्दा बाँचिरहेको छु। अलिकति यो पेट चाहिँ गिलो भइरहेको छ किन होला?
मैले माया गरेँ, मेरो मायाले हो साँच्ची।
कति हो कति हो नि। अनि लीलाजी आजभोलि केमा व्यस्तता हुनुहुन्छ?
त्यही हो, म्युजिक भिडियोहरूमै बिजी छु।
जस म्युजिक भिडियोहरू गरिराख्नु भएको छ। सबभन्दा पहिले हामी बाल्यकालतर्फ जाउँ। तपाईँ सानो हुँदा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
म सानो हुँदा म अलि चञ्चली थिएँ, खै कस्तो थिएँ मम्मी बाबालाई थाहा होला, थाहा छैन मलाई त।
अलि जान्ने भएपछि थाहा हुन्छ नि त।
जान्ने भएदेखि चाहिँ म अलिकति धेरै बोल्ने होइन, अनि अलिकति चञ्चले टाइपकै थिएँ।
चञ्चले टाइपको हुनुहुन्थ्यो। सानोमा हुन्छ नि जुन के अरे केटाकेटी अवस्थामा खेल्ने चिजहरूमा के के खेल्नुभयो तपाईँ सानोमा?
मैले त्यस्तो ब्याडमिन्टन खेलेँ होइन, अनि यस्तो पाँचवटा यस्तो यस्तो ढेकी खेल्छ नि त्यो खेलेँ।
के खेल्नुभयो? त्यो भाँडाकुटी खेल्नुभयो, खेल्नु भएन?
खेलेँ, भाँडाकुटी पनि खेलेँ।
त्यसमा के रोल निभाउनु भयो तपाईँले? बाबा मम्मी के के बनेर छोराछोरी बनाएर खेल्छन् नि है।
धेरै त मम्मी नै भन्थेँ म।
मम्मी बन्नुभयो, बच्चा पनि जन्माउनु भयो
रियलमा त जन्मा छैन होइन,
होइन? त्यो भाँडाकुटी खेल्दाखेरि भन्ने कुरा हुन्छ नि।
त्यतिखेर चाहिँ जन्माएँ।
त्यतिखेर कसलाई आफ्नो बुढा बनाउनुहुन्थ्यो अनि कसलाई आफ्नो बच्चा बनाउनुहुन्थ्यो?
त्यो साथीहरू त केटी केटी नै खेल्थ्यो होइन, हामी केटा केटा चाहिँ खेल्थेन। त्यो साथीहरू त कहाँ छ याद नै छैन। त्यस्तो कहिले कसो खेलिन्थ्यो, त्यस्तो सधैँ खेलिन्थेन।
कहिले कसो। अनि पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
अहिले 12।
टुवेल्भमा हुनुहुन्छ है। अनि जे होस् म्युजिक भिडियोतिर व्यस्त हुनुहुन्छ अहिले। पछिल्लो समयमा नायिका मोडल लीला गिरी भनेर चिन्नु भएको छ। सबभन्दा पहिले यो क्षेत्रमा लाग्छु, यो क्षेत्रलाई माया गर्छु, यो क्षेत्रमा निरन्तरता दिन्छु भन्ने तपाईँलाई कसरी लाग्यो?
इन्ट्रेस्ट त सानैदेखिको हो। त्यसपछि मेरो फेरि आफ्नो घर फ्यामिली अलिकति नजिकको साथीभाइहरू यो फिल्डमा कोही पनि थिएन कि थिएन। अनि त्यसपछि इन्ट्रेस्ट हुँदा हुँदा पनि अब कोही अलिकति जुन फिल्डमा पनि अलिकति आफ्नो मान्छेहरू त चाहिन्छ नै होइन। अनि यो फिल्डमा नभएर पनि त्यस्तो इन्ट्रेस्ट भएर पनि यत्तिकै बसेको थिएँ। अनि एकचोटि सुर्खेत छिन्चु हो मेरो घर होइन, अनि त्यहाँ प्रोग्रामहरू थियो कि, अनि त्यो प्रोग्राममा चाहिँ कुलमा नेपाली सरले डान्स देखेर राम्रो मान्नुभयो होइन। अनि मेरो मम्मीसँग यो नानीले राम्रो नाच्दो रहेछ, अनि यो नानीलाई सुर्खेत डान्स क्लास हालिदिनुहोस् अनि भन्नुभएको थियो। अनि म सुर्खेत गएर डान्स पनि सिकेँ। त्यसपछि त्यहाँ हरि बिष्ट दाईहरू अनि दिपासा बिसी दिदीहरूले सबैले चिनजान भयो। अनि त्यसपछि दिदीहरूसँग चिनजान हुँदाहुँदै अनि काठमाडौँ लिएर अनि एउटा म्युजिक भिडियो खेलेको
एउटा म्युजिक भिडियो खेलेको कति वर्षमा, कति सालमा खेल्नुभयो पहिलो म्युजिक भिडियो?
पहिलो 70 सालमा।
भनेपछि सुरुमा हाम्रो दिपासा बिसी अनि हरि बिष्ट दाजुको हात छ कि कसो? तपाईँले सबभन्दा पहिले म्युजिक भिडियो खेल्ने अवसर हुन्छ नि, आफूमा जतिसुकै कला राम्रो भए तापनि अवसर चाहिँ चाहिन्छ नै है। तपाईँले अवसर कि त आफ्नो लगानीमा खेल्नुभयो कि अरूले नै अफर दिनु र दिएर खेल्नुभयो कि कसरी खेल्नुभयो पहिलो म्युजिक भिडियो?
लगानी त मैले आजसम्म गरेको छैन होइन, मिडिया फिल्डको लागि ड्रेसहरू यताउता त भइ नै हाल्छ। गीतकै लागि चाहिँ मैले एक रुपियाँ पनि खर्च गरेको छैन। सपोर्ट त धेरैको छ त्यतिखेर, एउटाको दिपा दिदीले एक ठाउँमा भनिदिने, अर्कोले अर्को, अर्कोले अर्को गर्दा धेरैको सपोर्ट छ होइन। तर पनि पहिलोचोटि जे होस् काठमाडौँ छिराउनु चाहिँ दिपा दिदीले र हरिदाले छिराउनु भएको।
दिपासा बिसी हरि बिष्ट दाजु।
हजुर, सायद पहिलो म्युजिक भिडियो पनि भन्न त धेरैले भन्नुभएको अरे होइन, तर हरिदाले नै भनिदिएको होला फर्स्ट म्युजिक भिडियो गर्दा पनि।
जस हरि बिष्ट दाजुको ठुलो हात छ।
हजुर,
अनि लीलाजी तपाईँ विशेष गरी कस्तो खालको गीतमा अभिनय गर्नुहुन्छ?
म स्याड रुनी, खालि रोएको रोएको।
एकचोटि हाम्रो कार्यक्रम हेलो साथी हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई रोएर देखाउन सक्नुहुन्छ?
अहिले चाहिँ आउँदैन होइन, जब क्यामेरा अगाडि पर्छु नि त्यतिखेर चाहिँ रुन्छु।
अहिले पनि त क्यामेरा छ नि त।
कसरी रुने, कसरी रुने भन्नु त, कसरी रुने?
त्यसै गरी नै जस्तै हुन्छ नि एउटा कुनै आफूले गरेको गीतलाई लिपसिङ अथवा केही गरेर आफ्नो थोरै अभिनय
अभिनय कुन गीत गरौँ त, कुन गीत गरौँ?
तपाईँलाई हुन्छ नि त, आफू खेलिरहेको जुन आफूलाई आत्मादेखि मन परेको आफ्नो जीवनमा मेल खाएको पनि हुनसक्छ कुनै गीत चाहिँ, त्यस्तो खालको गीत छैन कुनै?
कोही कोहीको माया, कोही कोहीको माया छ, आधुनिक गीत छ होइन, त्यसमा श्रीजी चेम्जोङको आवाजमा आधुनिक गीत छ कोही कोहीको माया, लास्टै मनपर्छ मलाई।
त्यसमा कस्तो खाले अभिनय गर्नुभएको छ भन्नु नि त नि, गर्दिनँ नि।
रोइरहेको छु, कोही कोहीको माया भनेर रोइरहेको छु।
रोइराख्नु भएको छ, रोएको मात्रै हो?
त्यो गीत गर्दा त झन् बिहानदेखि बेलुकासम्म नै रुनु परेको के। त्यो गीत गर्दा चाहिँ अलिकति हामीले बढी नै मेहनत गरेको। बिहान 7 बजेदेखि राति 12 बजे थियो होला सुट गर्दासम्म।
भनेपछि दर्शक श्रोताहरूले पनि निकै माया गरिदिनु भएको थियो होला। मैले त भर्खर सुने कोही कोहीको माया भन्ने कुरा होइन, कोही कोहीको माया, कोही कोहीको माया पाउनु भएको छ पाउनु भएको छैन जीवनमा?
जीवनमा मैले पाएको छु धेरैको माया।
धेरैको माया? आमामामा, एकजनाले धेरैको माया कसरी?
हजुरले माया गर्नुहुन्न मलाई?
ए भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ अब कोही कोहीको माया भनेपछि हुन्छ नि त, माया त तपाईँले हजारौँ लाखौँ दर्शक श्रोताहरूले गरिराख्नुपर्छ, गर्नुहुन्छ पनि, हुन्छ नि त विशेष माया गर्ने मान्छे। मायामा
माया गर्ने मान्छे चाहिँ त्यस्तो एउटा न एउटा त मान्छेको लाइफमा भइ नै हाल्छ होइन, त्यस्तो के भन्नु, कस्तो लाग्छ हजुरलाई?
एउटा त छ, छैन होला।
छैन पक्का? कस्तो उल्टो भन्नुभयो, छ भन्नु न।
हामीलाई छैन भनिसकेपछि फेरि अरू साथीहरूले पनि यसो लीलाजी भ्यालेन्टाइन डे हो कि के पनि आउँदैछ अरे भन्छन्,
आउँदैछ अरे सुनेको मैले पनि।
मैले पनि सुनेको। अनि लीलाजी तपाईँ कति वर्षको हुनुभयो अरे?
अभि नभन्नु न, उमेर खुलाउने होइन रे के।
भन्नुहोस् न भन्नुहोस्, घटाइ बढाइ गरेर त भन्नु मिल्छ नि त।
म घटाउने काम चाहिँ गर्दिनँ, बढाउने काम चाहिँ गर्छु। 21 पुगेँ।
21 पुग्नुभयो, मभन्दा 10 वर्ष जेठी हुनुहुँदो रहेछ।
आमा तपाईँभन्दा 10 वर्ष जेठी?
अन्त
त्यसो तपाईँ त भर्खर 4 वर्ष जस्तो देखिनुहुन्छ त।
10 वर्ष जेठी भए कति हुन्छ? 21 र 10 कति हुन्छ?
11।
दाँत झरिसकेको छ। अब हेर्नुहोस् है, अब जिन्दगीमा यो केटीहरूले अलि नगर्ने कुरा गर्दो रहेछन्, केटीहरूको पछि हिँड्दा हिँड्दा दाँत झरे मेरो चाहिँ है।
होइन यस्तो हो नि त, भर्खर हजुर 11 वर्ष हुनुभएको छ होइन, म 21 वर्ष हुँदा त बल्ल बल्ल एउटा मान्छे भेटाइरहेको छु। हजुर पनि टाइम छ नि अझै 10 वर्ष, किन हाततिर?
21 माइनस 10 भनेको 31 वर्ष भने है।
आमा 31 पो हो, त्यसो त बुढो भइसक्नु भएछ, अब पाउनुहुन्न केटी।
तपाईँले बुझ्नु भएन, पाउँदिनँ है। मैले त झन् कति पत्याउँला भन्ने आश लागिरहेछ।
हो र, पाउनुहुन्न अब।
अनि लीलाजी तपाईँ 21 वर्षको पुग्नुभयो, 21 वर्ष पुग्दासम्म नि तपाईँले जिन्दगीमा के के कुराको अनुभव लिनुभयो त नि?
जिन्दगीमा दुःखको पनि लियो, सुखको पनि लियो, प्रायः धेरै नै दुःखको अनुभव चाहिँ धेरै लियो।
भुल्नै नसक्ने एउटा दुःख के छ तपाईँको?
भुल्नै नसक्ने चाहिँ होइन, फर्स्ट म म्युजिक भिडियो खेल्न आउँदा घरबाट सपोर्ट थिएन मेरो घरबाट। अनि मम्मी बाबा दाईहरू कोही पनि बोल्नुहुन्थेन कि त्यतिखेर होइन। अनि त्यतिखेर कसैको सपोर्ट थिएन, अनि एक्लै सङ्घर्ष गरेँ। अनि फर्स्टचोटि एकैचोटि त्यतिखेर सपोर्ट गर्ने मान्छे पनि धेरै भइदिनु भयो होइन। अनि त्यसपछि एकैचोटि मेरो 4-5वटा गीत टिभीमा बज्दाखेरि के मेरो मम्मीहरूले हेरेर अनि आफ्नो छोरी देख्दा मैले त फर्स्टमा त कति खुसी भएको होइन। अनि छोरी देख्दा त अब खुसी नै लाइ नै हाल्छ होइन। अनि मम्मीले पहिलोचोटि फोन गरेर रुनुभएको थियो कि मसँग।
अनि त्यसलाई मम्मीले फोन गरेर रुँदाखेरिको तपाईँ दुःखद पल भन्नुहुन्छ कि खुसी पल भन्नुहुन्छ त्यसलाई?
अनि होइन त्यो चाहिँ एकदम खुसीको पल, मेरो लाइफमै सबैभन्दा खुसीको पल होइन। त्यो सम्झिँदा मलाई अझै पनि रुन मन लाग्छ खुसीले होइन। दुःखको पल चाहिँ 6 महिनासम्म मेरो फ्यामिली कोही पनि मसँग बोल्थेन कि, त्यो चाहिँ एकदम दुःखको पल हो।
ओहो हो हो, 6 महिनासम्म कोही बोल्नु भएन। यो हुन त भन्छन् नि है, यो फिल्डलाई अलिकति नराम्रो नजरले हेर्नेहरू पनि हुनुहुन्छ। फेरि यही हाम्रो फिल्डलाई नै, यो सङ्गीत फिल्ड नै मर्दा पर्दा हरेक कुरामा बज्ने, चाहिने, बजाउने, रमाइलो गर्ने फिल्ड पनि यही नै हो। र वास्तवमा कोही मान्छेहरूले हाम्रो यो साङ्गीतिक फिल्डलाई चाहिँ नराम्रो भनिदिन्छन्, नराम्रो नजरले हेरिदिन्छन्। यो वास्तवमा के होला? तपाईँ के भन्न चाहनुहुन्छ यो कुरालाई?
त्यस्तो होइन, नराम्रो नजर कतिपयले त्यो त सबै फिल्ममा हुन्छ नै होइन। कुन फिल्ममा चाहिँ मान्छेले नराम्रो सोच्छ र होइन, नराम्रो त भनि नै हाल्नुहुन्छ। फिल्म भनेको आफ्नो आफ्नो आफूमा भर पर्ने कुरा हो, नत्र भने त्यो सोचाइमा पनि भर पर्छ होइन। कतिले राम्रो पनि भन्नुहुन्छ, कतिपय नराम्रो पनि भन्नुहुन्छ होइन। धेरै बुझेको मान्छेले चाहिँ जहाँसम्म लाग्छ राम्रो नै भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई कुनै कुनै बेला दुःख लाग्ने गर्छ क्या होइन, मान्छे मरेर जान्छ पशुपतितिर लाँदा अथवा कुनै बेलामा पनि त्यो हाम्रै स्याद बजे पनि रमाइलो बजे पनि हुन त हाम्रै सङ्गीत नै बजा हुन्छ नि होइन त्यहाँ। अनि रमाइलो पार्टी हुन्छ, भोजभतेर हुन्छ, उही डाङडाङ डुङडुङ बजाएर उफ्रिरहेको हुन्छन्। तर त्यही कुराहरू मनोरञ्जन दिने, दुखीलाई सुखी बनाउने, सुखीलाई दुखी बनाउने चिजलाई नै नराम्रो भनिदिँदाखेरि मलाई पनि दुःख लाग्छ,
म पनि त्यही भन्छु होइन। जस्तै यो फिल्मलाई कतिपयले नराम्रो भन्नुहुन्छ नि त होइन, अनि उहाँहरूलाई नै हेर्नुपर्छ दसैँ तिहार चाडपर्व होइन, अनि त्यसपछि त्यो उहाँहरूको के अरे विवाह होइन, जुनमा पनि यही गीत सङ्गीत नै बजिरहेको हुन्छ जस्तो लाग्छ। अनि उहाँहरूको खै के हो बुझ्नै गाह्रो छ होइन।
बुझ्नै गाह्रो। यो संसारै यस्तै हो कि क्या हो भन्ने लाग्छ। अनि लीलाजी हजुर यति राम्री हुनुहुन्छ, राम्री भन्दा यति मजाले हाँस्नुभयो, होइन?
होइन
तपाईँलाई जस अलिकति यही समसान्दर्भिक कुरातिर जान चाहन्छु। तपाईँलाई जे सुरु सुरुमा अहिले त तपाईँ आफ्नो डिमान्डले अभिनय गर्न जानुहुन्छ, आफ्नो डिमान्डमा हिँड्नुहुन्छ होइन? तपाईँलाई जो सुरु सुरुमा त हाम्रो हरि बिष्ट दिवसाजीले ल्याएर खेलाउनु भयो, त्यसपछिका दिनहरूमा पनि राम्ररी रहेछ होइन, राम्ररी हुनुहुन्छ, यो राम्ररी रहेछ, यसो भिडियो सिडियो खेलाउनु पऱ्यो भन्ने टाइपको होइन, सबै मान्छेहरूको सोच एउटै हुँदैन। तपाईँलाई केही म यस्तो भिडियो खेल्न दिन्छु या यसो गराउँछु उसो गराउँछु भन्ने केही त्यस्ता आश्वासनहरू देखाउने मान्छे पाउनुभयो कि पाउनु भएन
नयाँमा त होइन भनि नै हाल्नुहुन्छ, त्यो त आफूमा डिफ्रेन्ट फरक पर्ने कुरा होइन। भन्नु त भन्नुभयो, धेरैले राम्रो पनि भन्नुभयो, नराम्रो पनि भन्नुभयो होइन। त्यो अब अहिले पहिला म नयाँ थिएँ, नयाँ हुँदा त उहाँहरूले नै अब जे हुन्छ नि जसले पनि फाइदा लिन नै खोज्छ होइन, भन्नुभयो। अब त्यो अहिले नाम लिएर पनि काम छैन, भन्नुभयो फर्स्टमा त।
भन्ने भयो है। अनि हजुरले स्वीकार्नुभयो कि नै भन्ने कुरा हुन्छ,
छैन छैन, त्यसो स्वीकारेको भए त अहिले त
कहाँ पुगिन्थ्यो होला होइन?
कहाँ पुगिन्थ्यो होला नि होइन।
होइन, त्यो स्वीकारेर कहाँ पुगिन्थ्यो होला भन्छन् मान्छेहरूले त।
होइन, मान्छेहरूले स्वीकारेर कहाँ पुगिन्छ होला भनेर भन्ने होइन। कति यस्तो हुन्छ, आफूमा पनि फरक पर्छ, आफूमा ट्यालेन्ट छ, आफूमा क्षमता छ भने त अवश्य नै टाइम ढिलो छिटो भन्ने कुरा मात्रै होइन, अनि ऊ भइ नै हाल्छ कि पछि देखि नै हाल्छ होइन।
मलाई के लाग्छ भने एकैचोटि 1000जनाले चिन्नुभन्दा राम्रो नराम्रो पक्षबाट 1000जनाले चिन्नुभन्दा राम्रो पक्षबाट 100जनाले चिन्नुन् भन्ने मलाई लाग्छ होइन। तपाईँ पनि यही नै हो।
मन त्यही हो।
अनि पछिल्लो समयमा गीत सङ्गीतमा अलिकति तपाईँले त अलि यता यता मात्र लाउनु भएको रहेछ, अलिकति तल तल माथि माथि के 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 त देखिने गरी नाच्छन् गाउँछन् भन्छन् नि, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, त्यो त आफ्नो आफ्नो चोइस हो होइन। के अरे
अनि त्यसरी नाचेपछि छिटो चलिन्छ अरे नि त,
होइन, यस्तो हो कि छोटो कपडा लाउने भन्ने कुरा त आफूमा पनि भर पर्छ होइन। लगभग म सानै थिएँ, म सानै हुँदा नै मैले रन्जिता दिदीलाई टिभीमा देख्थेँ। रन्जिता दिदीको त एउटा म फ्यान नै होइन। अनि उहाँलाई देखेर पनि मलाई यो फिल्डमा इन्ट्रेस्ट लागेको। त्यतिखेर दोहोरी गीत एकदम चल्थ्यो कि दोहोरी गीत होइन, आधुनिक त अलिक बिचमा चल्यो होइन। जब म आइसकेपछि यो फिल्डमा बल्ल आधुनिक चल्न थाल्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर दोहोरी एकलौटी थियो कि, उहाँलाई देखेर पनि एकदम हुन्छ नि यो फिल्डप्रति एकदम इन्ट्रेस्ट भएको हो कि। अनि रन्जिता दिदीले पनि अहिलेसम्म हामीभन्दा त धेरै सिनियर हो नि त, हामी त अब भर्खर पाइला टेक्दै हो। रन्जिता दिदी त्यतिखेर यति के अरे फुल कपडा अहिलेसम्म फुल लाउनुहुन्छ, चल्नु भएको छ नि त होइन। रन्जिता दिदी पनि फुल लाएर फुल कपडा लाएर नै चल्नु भएको छ होइन। छोटो कपडा लाउने बित्तिकै के अरे चल्ने र छिटो हिट हुने भन्ने कुरा हुँदैन होइन। त्यो त आफूमा भर पर्ने, कसरी यस्तो हुन्छ क्या, छोटो कपडा लाउने बित्तिकै मान्छेले छोटो कपडा लाउने एकदम ग्ल्यामर देखाउँछ नि, त्यसलाई मान्छेले चिन्ने तरिका र लामो कपडा लाएर बरु वर्षमा एउटा गीत गर्ने, राम्रो गीत गर्ने होइन, त्यस्तो लाएर त्यसरी चिन्ने फेरि डिफ्रेन्ट हुन्छ नि त होइन। अनि त्यही भएर त्यो छोटो कपडा लाउने बित्तिकै लाउने छिटो चल्ने भन्ने जस्तो लाग्दैन मलाई।
तपाईँलाई त्यस्तो लाग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पनि बेला बेलामा फेसबुकमा छोटो छोटो कपडा लाएर फोटो अपलोड गरेर देखाएको छु नि मैले,
देख्नु भएको छ र?
देखाएको छु मैले।
होइन, त्यही त मैले भनिहालेँ छोटो
एक दिन भनेको थिएँ त्यो फोटो नराख्नुहोस् लिलाजी पनि भनेको थिएँ मैले।
भन्नुभएको थियो होइन। त्यसपछि
तपाईँको हिटको लागि भने हो कि मलाई नराम्रो सोच्नु भएन नि त्यतिखेर।
होइन होइन, यस्तो हो, त्यो फोटो चाहिँ मैले त्यस्तो अब कुनै गीतमा गीतले नै माग्छ क्या होइन, गीतले नै माग्छ र त्यस्तोमा लगाइहाल्नुपर्छ। त्यति ग्ल्यामर चाहिँ दिएको छैन, हाफ प्यान्ट र टी सर्ट मात्र लगाएको छु। त्यो फोटोसुट चाहिँ मैले त्यो उसको एउटा के अरे गजब साप्ताहिकको लागि फोटोसुट गरेको थिएँ होइन। अलिकति नै अलिकति जे होस् त्यसमा अलिकति ग्ल्यामर नै थियो भनौँ। त्यसपछि मैले उतिखेर हालेर हजुरहरूले भनेर डिलिट गरिसकेको।
डिलिट गर्नुभयो है, जस हाम्रो सुझाव सल्लाहले मान्नुभयो नि होइन।
होइन, मान्नु पनि पर्छ, किनभने आफूभन्दा ठुलो मान्छेले होइन, कुनै कहिले सानोले भन्यो भने मान्नुपर्छ, कहिले ठुलो
सबैभन्दा ठुलो त छैन होला है, अलि अग्लो नै हुनुहुन्छ हजुर नै।
होइन। यस्तो हो कि ठुलोले भनेको कि होइन, मभन्दा त हजुर यो फिल्ममा धेरै बुझ्ने नै हुनुहुन्छ हजुरहरू होइन। त्यही भएर हजुरहरूले भनेको कुरालाई गलत मान्नुहुन्न होइन, त्यही भएर पनि भनेको मानेको हुँ भन्नुपर्छ।
अनि लिलाजी, अनि प्रोग्रामतिर कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
प्रोग्राम त अहिले चाहिँ अलि ठिक ठिकै, त्यस्तो बिजी छैन। अलिकति हुन्छ नि यही म्युजिक भिडियो यताउता, अलिकति यता मेरो फेरि अलिकति घरमा त्यस्तै घरमा काम पनि परेर त्यति हिँड्न पाएको छैन। अब चाहिँ फागुनदेखि चाहिँ प्रोग्राम छ।
कति छ तपाईँको प्रोग्रामको रेट?
रेट नखुलाउँ न।
होइन, खुलाउन राम्रो हुन्छ, भन्नुहोस् न आफ्नो,
होइन होइन, नखुलाउँ,
भन्नुहोस् न। अनि अभिनय गरेको
त्यो पनि नखुलाउँ।
5-7 हजार हो, 10,000?
होइन होइन, यस्तो हुन्छ,
मोडल गरेको होइन, त्यो म पनि बुझ्छु, आफ्नो तपाईँ पहिलेदेखि नै त्यही छ तपाईँको बानी, आफ्नो हिसाबले दिनुहोस् भन्नुहुन्छ होइन। त्यही पनि हामी यसरी आफ्नो त्यो आफ्नो साथीसँगीसँग गर्दा र अथवा कोही अब तपाईँको फ्यान भएर ल कति लिनुहुन्छ कतिमा गर्नुहुन्छ भन्नेहरूलाई पनि त जवाफ दिन सक्नुपर्छ र हामी 4-5 वर्ष बितिसक्दा पनि हामी नयाँकै नयाँ हुने होइन नि त, मेरो भनाइ हो।
होइन होइन, यस्तो हो, मैले रेट चाहिँ तोक्छु होइन, तर जस्तै हुन्छ नि काम गरिरहेको सरहरू हुनुहुन्छ अनि पुरानै आर्टिस्टहरूसँग काम छ, उहाँहरूले नै भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ थाहा नै हुन्छ, आफै मिलाएर दिनुहुन्छ होइन। अनि नयाँ नयाँ हुनुहुन्छ भने त मैले पनि रेट भन्छु, 10-12 हजार नै भन्छु।
नयाँ नयाँलाई 10-12 हजार हो
होइन, यस्तो हुन्छ नि त, उहाँहरूलाई हामीले चिनेको हुन्न, सायद हामीलाई उहाँहरूले झुक्याउनु पनि त सक्नुहुन्छ होइन।
भनेपछि अनुभववाला आयो भने चाहिँ अलिक कम, पहिलोचोटि भयो भने 10-12 हजार।
अनुभव भन्दा होइन, त्यस्तो होइन, अनुभव भन्दा पनि जस्तै तपाईँहरू जस्तै हामी काम गरिरहेको छौँ नि त, हजुरहरूलाई थाहा छ नि त मेरो रेट कति हो, कति दिनुपर्छ भन्ने कुरा। अनि हजुरहरूसँग रेट तोक्ने कुरा हुँदैन नि त। अनि अब नयाँलाई थाहा हुँदैन, सोध्नुहुन्छ अनि मैले भनि नै हाल्छु कि।
अहिलेसम्म कति म्युजिक भिडियो खेल्नुभयो हजुर?
150-200वटा भयो मेरो।
150-200 खेल्नुभयो। अझै पनि हजारौँ हजारौँ म्युजिक भिडियोमा हामीले देख्न पाइयोस्। कार्यक्रम हेलो साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्रणाली र म रामवीरै मङ्गलेको तर्फदेखि तपाईँलाई धेरै धेरै त्यति शुभकामना दिन चाहन्छु।
Thank you so much.
A thank you so much भन्ने फेरि पनि, ए भगवान्, धन्यवाद है।
होइन होइन, धन्यवाद।
अनि लीलाजी, अब अलि रमाइलो कुराकानीतर्फ जाउँ।
हस्,
रमाइलो कुराकानी गर्न आउँछ नि हजुरलाई?
रमाइलो आउँछ मलाई त, सबै आउँछ।
कहिलेदेखि हाल्नु भएको त नाकमा सिन्का? यो हाल्नु भएको छैन?
यो म जन्मिएको खै कति 4-5 वर्ष चाहिँ हालिदिएको होला मेरो मम्मीले।
मम्मीले हाल्नु भएको? कानमा चाहिँ
कानमा पनि त्यतिखेर हालिदिनु भएको।
कत्रा कत्रा जान्छ?
कानमा त म कहिले बाहिर चाहिँ नर्मल हिँड्दा कहिले लाउँदिनँ कानमा चाहिँ होइन, सुटहरूमा मात्र लाउँछु, नर्मल हिँड्दा चाहिँ मैले कानमा कहिले लाउँदिनँ।
कहिले लाउनु है? आज लाउनु भएको छैन है अलिअलि?
छैन, म कहिले लाउँदिनँ कि कानमा चाहिँ।
कतिवटा प्वाल छ?
मेरो दुईवटा प्वाल छ, एउटामा चाहिँ लगाएको छु सानो होइन रिङ लगाएको छु, अनि एउटामा चाहिँ ठुलोमा चाहिँ लगाएको छैन।
कत्रा कत्रा? ठुलो पनि लाउनु भएको छैन। नाकमा त एउटै छ नि,
नाकमा एउटै छ नाकमा।
मैले त दुईवटा देखिरहेको छु।
तपाईँले दुईवटा, तपाईँको आँखा चारवटा भएर होला नि त।
नाकमा दुईवटा प्वाल छ नि त।
होइन, दुईवटा प्वाल त सबैको हुन्छ होइन, तर एउटा एक्स्ट्रा हुन्छ नि, त्यो चाहिँ मेरो फुली लगाएको छु कि मैले।
अनि कतिको झर्छ तपाईँको सिगान?
सिगान त रुगा लाग्दा झर्छ मेरो।
धेरै झर्छ है। अनि लीलाजी, तपाईँ हाँसै हाँसी गर्नुहुन्छ है,
म धेरै हाँस्छु, म सुटिङमा मात्रै रुने, नत्र नर्मल त म हाँसी नै रहन्छु।
यो हाँसोमा धेरैजना फसिएको होला है।
हजुर नै फस्नु भएको छ स्पेसल त।
म त पहिल्यैदेखि फसेँ, 4 वर्ष पहिलादेखि।
हामीले सँगै काम पनि गरेका थियौँ है एउटा गीत।
रुने गीत थियो त्यो पनि, रुने गीत थियो, फसिएको थियो जस।
त्यो पनि रुनु नै थियो।
त्यसपछि भेटघाटै हरायो, माया मारिहाल्नु भयो, यस्तै हो।
बिचमा म पनि अलिकति ग्याप भएँ, मेरो पढाइ थियो अनि त्यसो ग्याप भएर अनि फेरि आएँ।
तपाईँको यो नाक अलि लामो छ नि, किन हो?
म खै थाहा छैन मलाई, लामो छ र
लामो देखिरहेको छु मैले।
हो र होइन, थेप्चो छ होला। अलिकति लामो नै छ।
अनि तपाईँको आँखामा आँसुको त्यो रसाइरहेछ, किन त्यस्तो तपाईँको?
म यो रुने गीत भएर होइन, क्यामेरा देख्ने बित्तिकै मलाई रुन मन लाग्छ कि, त्यही भएर म क्यामेरा देख्ने बित्तिकै रोइरहेको छु कि। रुने बानी भइसकेको छ कि क्यामेरा देख्ने बित्तिकै मलाई।
अहिले त हामी रमाइलो कुराकानी गरिरहेछौँ, हेर्नुहोस् यस्तो दाँत साँत झरेको
तर मेरो अगाडि त क्यामेरा छ नि त, त्यही भएर म रोइरहेको छु क्यामेरासँग।
क्यामेरासँग रहेर। अनि लीलाजी,
हजुर भन्नुहोस्।
तपाईँको जिन्दगी छ नि, जिन्दगीलाई यसरी नै सङ्गीत फिल्डबाटै बिताउनु चाहनुहुन्छ कि कताउन चाहनुहुन्छ कि अरू केही गर्ने सोच छ कि कस्तो छ तपाईँ?
हजुर, अब अहिलेसम्म त यही फिल्ड नै कटाउँछु जस्तो लाग्छ होइन, भोलि त सोचेको छैन भोलिको बारेमा।
भोलि बारेमा सोच्नु भएको छैन
सोचेँ भने म हजुरलाई आएर भन्छु है फर्स्टमा।
मलाई? अनि अब त लगनको महिना पनि सकिन लाग्यो, आउँदै पनि छ होला। बिहे गर्ने सुसार कहिले छ त नि?
बिहे भइसक्यो नि।
बिहे भइसक्यो हो? झुट बोल्नुभयो होला।
ला साँच्ची हो कि बिहे भइसक्यो मेरो,
कहिले भयो त नि हामीलाई थाहा नदिकन?
कहिले भनेर गन्या छैन अहिलेसम्म, तर 25-26 चोटि बिहे भइसक्यो।
म्युजिक भिडियोमा? ए म्युजिक भिडियोमा
म्युजिक भिडियो के भन्नु, सबै गर्नु नै पर्छ होइन, त्यति
त्यो सबै गर्नुपर्छ?
सबै गर्नुपर्छ नि, सिन्दुर हाल्नुपर्छ, घुम्टो ओढ्नुपर्छ, साडी लाउनुपर्छ,
अनि अरू त
अरू त
बिहे गरेर गर्नुपर्ने चिज गर्नु भएको छ कि नै?
खाना पनि पकाउनु पर्छ घरमा।
अझै अरू
अरू के हुन्छ थाहा छैन, बिहे गरेपछि भन्छु है।
थाहा छैन है। मायामा। अनि हजुरलाई जोक आउँछ?
जोक
हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका साथीहरूलाई केही न केही त तपाईँले गरिदिनु पर्ने हुन्छ, कि त दोहोरी खेल्नु पर्यो कि त जोक भनिदिनुहोस्।
म के गर्ने, मलाई त रुन मात्रै आउँछ।
ल
रुन मात्रै आउँछ कि मलाई।
जोक भन्दैन नि त,
मलाई त जोक भन्न आउँदैन,
के भन्न आउँछ त नि हजुरलाई?
मलाई त रुन मात्रै आउँछ।
एकचोटि रोइदिनु त। अनि लीलाजी, हामी कार्यक्रम हेलो साथीभाइको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। मैले तपाईँलाई सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही छ भने भनिदिनुहोस्।
सोध्न त धेरै बिर्सिसक्नु भयो होइन, अब
के बिर्सेँ होला मैले? ए यस्तो कुरा बिर्सेछु भन्नुहोस्। भनेपछि तपाईँ भनौँ,
भन्नुहोस्।
तपाईँले अनुभव लिनुभयो कि नै
किसको
किसको?
किसको? अँ लिइसकेँ, सुटिङमा कति किस खानुपर्छ होइन, त्यस्तै अनि लिइसकेँ।
अनि त्यसको साथसाथै
अरूको अनुभव चाहिँ लिएको दिन भन्छु है।
जस्तै हुन्छ नि तपाईँलाई अब सिधै हिसाबमा नभनौँ होइन, जुन हुन्छ नि बिहे गरिसकेपछि मात्रै त्यसको अनुभव लिनुपर्छ अरे भन्ने पनि सुनिन्छ, तर आजभोलि अहिलेको जमानामा चाहिँ बिहे नै गर्नुपर्छ भन्नु छैन होला जस्तो लाग्छ मलाई पनि। र घरमा के अरे दुना भैँसी बाहिरै पाइएपछि घरमा किन लैनो भैँसी पाल्ने के भन्छन्, त्यस्तै पनि सुनेको छु। तपाईँ त्यो कुराको जवाफ भन्न सक्नुहुन्छ त?
होइन, यस्तो त्यो अरू कुरा त्यस्तो त मलाई थाहा छैन होइन, छैन भने पनि पत्याउनु त पत्याउनु हुन्न होइन अहिले आएर। अनि त्यसपछि भएको छैन त्यस्तो कुराहरू चाहिँ बिहेपछि नै राम्रो हुन्छ, अगाडि राम्रो हुन्न। नहाँस्नु न, नहाँस्नु के हो कि साँच्ची धरो धर्म हो।
साँच्ची हो? धर्म हो? धर्म पक्का भएको छैन?
छैन नि, भएको दिन भन्छु ल,
भएको दिन तपाईँले भनेपछि म सहन सक्छु होला त?
सहनु परिहाल्यो नि अर्काको बुढीलाई।
ए आमा हौ नि, म त
यस्तो नसोध्नु के, मेरो मम्मीले मार्छिन् घरमा गएपछि मलाई।
मम्मीले मार्नुहुन्छ कि हुनेवाला मान्छेले मार्छ भन्ने डर चाहिँ?
हुनेवालाले पनि मार्छ, मम्मीले पनि मार्नुहुन्छ।
हुनेवाला कहाँ हुनुहुन्छ?
हुनेवाला मनभित्र।
हेलो साथीभाइ।
मायामा
त्यस्तो त खासै केही छैन होइन। अब यो साथीभाइ डिजिटल पनि मैले पहिला काम गरेको होइन, अनि सबैले मन पराउनु भएको छ, म रोएको सबैलाई मनपर्छ, हजुरलाई पनि मनपर्छ, त्यही भएर मैले अघि पनि रोएको म। अनि
कस्तो मलाई त रोएको देख्दै बित्तिकै फेरि मेरो त जुरुक्क जुरुक्क म जुरुक्क जुरुक्क उठ्छ क्या, फेरि यो टाउको टुप्पी चाहिँ थाहा पर्छ तपाईँ रोएको देखिसकेपछि है। नलु न है,
हस् रुन्न नि हजुरले भनेपछि, त्यही भएर सबैले माया गर्नुभएको छ होइन, अझै पनि मलाई माया गरिदिनु होला। हजुरहरूको साथमा सपोर्ट नै हामी एउटा कलाकारहरू अगाडि बढ्ने हुन्छ नि, अगाडि बढ्ने खुट्टा होइन, खुट्टा भन्छन् के भन्छन् रे, मेरो त खुट्टा छ, हजुरको छ कि छैन थाहा छैन होइन।
मेरो पुच्छर छ।
अनि अगाडि बढ्ने हौसला हुन्छ, त्यही भएर सधैँ मलाई माया गरिदिनुहोस्, यसरी साथ सपोर्ट गरिदिनुहोस्। हजुरहरूको माया नै हामी एउटा कलाकारहरूको के भन्छन्
हजुरहरूको माया नै हाम्रो लागि अगाडि।
माया नै हाम्रो लागि एउटा हौसला हो, अगाडि बढ्ने हौसला होइन। त्यही भएर सधैँ माया गरिदिनुहोस् र हा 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 होइन। हाम्रो 41 वर्षको बाजे हुनुहुन्छ, उहाँले आज मलाई बोलाउनु भयो, मलाई कस्तो खुसी लाग्छ होइन। बिचबिचमा दुःखी पनि लाग्यो, किन भन्नु न किनभने उहाँले मलाई सोध्दै सोध्नु भएन क्या सबै कुरा, त्यही भएर म दुःखी छु। अनि हाम्रो बाजेलाई पनि thank you so much भन्न चाहन्छु, अनि हाम्रो क्यामराम्यान दाईलाई पनि thank you so much, सबैलाई चाहिँ thank you so much भन्न चाहन्छु। सधैँ माया गर्नुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् हामी सबैलाई। हामी एउटा कलाकार भनेकै तपाईँ, कलाकार बाँच्ने आधार भनेकै तपाईँको हातमा छ। Thank you so much सबैजनालाई, I love you, love you, miss you.
मलाई होइन।
होइन हौ, मैले त मेरो दर्शक, मलाई माया गर्ने दर्शकहरूलाई पो भनेको।
हस् लीलाजी, हाम्रो धेरै बिजी व्यस्तताको कारण पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आएर दुई चारवटा कुरा बोलेर हाम्रो कार्यक्रमहरूलाई साथीभाइ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई रमाइलो गराइदिएर मनोरञ्जन दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much बाजे, बाई।
by. मायामा।
नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।